मकै। आम्मामा। मेरो कान्छा मामा यहाँ एकछिन हो अनि आमामा के छ, के छ अनि आरामै हुनुहुन्छ नि छुवा तपाईँ?
रुक्नु भयो। आरामै हजुर।
मेन मेरो दाइ के छ अनि? ल ठिक छ होइन?
यस मेरो भाइ, अब खै त यो पानी पर्न सुरु गर्यो, अब जाने नै भन्छ यार।
आज हाम्रो यात्रा खै सिमगरासम्म हुन्छ होला हौ।
यहाँ तलै।
आन्टीहरू घरमा मकै चाहिँ यस्तो खतरा गरी आमामा मकै राखाइ नि मनिषा। सो हेलो नमस्ते गाइजहरू, स्वागत छ तपाईँलाई मेरो अर्को न्यू ब्लगमा। के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। भाइ आइज है, हेर न तिम्रो छोरालाई के के बटुल्दै हिँड्दैछ हिँड्दैछ, देखा त यता। अहिले एकछिन लिएर आउँदा केही फरक पर्दैन क्या। अनि हामी चाहिँ यहाँ मनोज दाईहरूकोदेखि आज बिहानै उठेर लाग्यो माउलीतिर। हिजो बेलुका नि गएको थियो माउली, अनि घुमिसकिएन, तिन घर मात्रै थियो, तर अलि रातै परिगयो क्या। अनि त्यसै कारणले गर्दाखेरि आज हामी जाँदैछौँ। हिजो चाहिँ बाइकमा गएको थियो, आज त हिँडेर जाँदैछौँ हामी। एकैछिनमा पुगिन्छ। पहिला यो बाटो सानो चिप्लो थिएन हो आम्मामा पहिला। अनि यो यादहरू दिलाउनको लागि पनि मेरो मनलाई होइन, मेरो शरीरलाई, त्यही भएर यहाँ चाहिँ हिँडेर जाँदैछौँ। खासै धेरै टाढा पनि छैन है। तर हजुरहरू हेर्नु न, यो मल मकै छर्नको लागि कस्तो मजाले थुपार्नु भएको छ हेर्नु त। अझ यो मल सबैतिर हुँदाखेरि चाहिँ कस्तो दामी देख्थ्यो होला है। अनि यहाँ चाहिँ रहेन, यहाँ त रोपिसक्नु भएको जस्तो छ कि के गर्नुभएको यहाँनिर त? आलु कि आलु रोपिसक्नु भएको हो कि बर्खे आलु हो क्या नि नानु? तर नि हाम्रोतिर भनेको डेङ लाएर यहाँ नलाइकन रोप्दो रहेछ। बिर्सिसक्यो आफ्नो गाउँको रहनसहन, कसरी खेती गर्थ्यो भनेर पनि यार। छोरा तँलाई हाम्रो गाउँ कस्तो लागिरहेछ घुम्न? मजा आएको छैन त्यति चाहिँ भन्न। मजा आइरहेछ? ए मनिषालाई? ए आहा, हाम्रो गाउँ सुन्दर छ नि हो। माउली आइपुग्ने बेला भयो, हामी चाहिँ माउली आइपुग्ने बेला भयो। अनि यहाँनिर चाहिँ कत्रो ठुलो बर छ हेर्नु। आमा आउन छिटो दुईजना। यो बर चाहिँ देवी थान हो क्या पहिला चाहिँ, अहिले चाहिँ अब पूजाहरू गर्न छाड्नुभयो। कस्तो तर यो बरको चाहिँ कस्तो जरा जति फिजेको हुन्छ त्यति नै पनि फिजेको हुन्छ अरे क्या, माथि पनि खतरा छ नि होइन, ठट खतरा छ। पपी टोक्छ होला यसले फेरि। यसको नाम त के पो थियो? माउली आइपुग्यो जेठा मामाको घर। डेमा के गर्दै हुनुहुन्छ? ए रक्की पो त। ए डेमाको घर आइपुग्यो, मूल घर पनि आइपुग्यो, माउलीको मूल घर पनि। मूल घरको चाहिँ मलाई केही देखाउनु मन लाग्यो। के देखाउनु भन्दाखेरि यहाँदेखि मकै। आम्मामा। ल हजुरहरू, माउली घुम्ने क्रम जारी छ। माइलादेखि गोमा आएको। अनि अहिले यहाँनिर चाहिँ तपाईँहरूलाई के देखाउनु लाग्छ भने मेरो माउली कोपा हो। लाउरे पो त बुढो त अनि के हो, प्रसाद सिंह राई इन्डियन लाउरे हुनुहुन्थ्यो, उहाँ जानुभयो पहिल्यै। अनि यहाँनिर राखेको मेरो कान्छा मामा यहाँ एकछिन हो। अनि आमामा के छ के छ अनि आरामै हुनुहुन्छ नि छुवा तपाईँ?
रुक्नु भयो। आरामै हजुर।
यो चाहिँ भिडियोमा के छुवा हाल्नु पऱ्यो नि त।
ओ
उहाँ चाहिँ मेरो आमा र तपाईँ चाहिँ के पो भन्छ, रामे जुम्ले त्यस्तो हुनुहुन्थ्यो क्या।
हजुर, राम लक्ष्मण जुम्ले।
अनि
सपना आमाहरूको फोटो तिमीसँग छ?
छ नि हो मसँग, किन छैन, म घरमा धुलाएर राखेको छु मैले त झन्।
आपा र आमा।
छ नि, तर पनि त्यहाँ हेर्नुपर्छ छुवा एकछिन।
ल ल।
तिम्रोमा चाहिँ सार्नुपर्छ अहिले, वाट्सएप गर्दा पनि भयो। अनि छुवा चाहिँ चोक जान आँट्नु भएको रहेछ। अब छुवा र मेरो चाहिँ अब एक सेल्फी जान्छ यहाँ हजुरहरू। ल हजुरहरू, माउलीदेखि पनि फर्क्यो हामी बिस्तारै नै छोरा। यहाँतिर हेर्नु न, अम्लिसो घाँस, कुच्चो घाँस यति धेरै रहेछ कि आम्मम। है छोरा, खतरा छ नि होइन? हिँड्यो बोजू बाजेहरू भेटेर, कोपा कुमार भेटेर हाम्रो छोरा नि। अब माउलीमा चाहिँ धेरैजना हुनुहुन्थ्यो, भिडियो बनाउनु लाज लाग्यो, कोही बनाउँदै बनाएन, कान्छा मामासँग मात्रै बनाएँ हल्का लाग्यो। अब हाम्रो फर्किने क्रम जारी छ। आज चाहिँ हामी घरसम्म पुग्ने टार्गेट हो, पाउ भन्ज्याङसम्म। हजुरहरू लड्छ है भाइ, लड्छ है। यसले तैँले सु गरिस् यहाँ चिया लाग्यो। भित्ताको सिन चाहिँ दामी छ।
मैले त नागेर गएको नि।
नागेश यहाँ। अनि मेरो माउली कस्तो लाग्यो तँलाई भन्न?
राम्रो।
राम्रो लाग्यो? बिस्तारै हिँड्न, लड्छस् भाइ। ल हजुरहरू, अब यहाँ मनोज दाईहरूकोदेखि चाहिँ बिदा गर्ने बेला भयो। यो मनिषा हेलमेट बोक न। लु मेरो अङ्कल सेवा, लु मजाले बस्नुहोस्। यसो मैले यो युट्युबमा हाल्ने छु यो भ्लग।
देवासँग त हात मिलाउनु त नमिले। लु सेवा, सेवा हात पनि मिलाइदिनु देवा। लु यता हुनुहुन्छ हाम्रो अङ्कल। लु अङ्कल, लु तपाईँहरूलाई पनि शुभ यात्रा भोलिको होइन। आजै हामी चाहिँ जाँदैछौँ मेरो अङ्कल। लु ल यो चाहिँ भ्लगमै आउँछ है अङ्कल। ल टक्कसँगले। उहाँ सबैजना हजुर। अब छुट्टेसी। ल अङ्कल सबैजना उहाँहरूलाई अब बिदा मागियो, बस्नुहोस् है लु सबैजना। दाइ मेन मेरो दाइ के छ अनि? ल ठिक छ होइन?
यस मेरो भाइ, अब खै त यो पानी पर्न सुरु गर्यो, अब जाने नै भन्छ यार।
आज हाम्रो यात्रा खै सिमगरासम्म हुन्छ होला हौ।
यहाँ तलै सिमखर बस्नु अब आज नजानु, भोलि बिहानै।
त्यही हो दाइ। लु अङ्कलहरू सबैजना।
ल म मैले झर्छु।
ल देवा। सायद त्यहीँ हुन्छ होला है यस्तो पानी पर्दा पर्दा चाहिँ। लु अङ्कलहरू छ नि भोलि तपाईँ हामी त उतातिर पछि अब उतै गइन्छ कि अनलाइनमा त हो भने त्यहाँ म आउँछु है त्यहाँ तपाईँहरूकोमा। अनलाइनमा भइहाल्छ नि अङ्कल। ए के गर्दै हुनुहुन्छ हौ? ल हजुरहरू यहाँदेखि चाहिँ हिँड्यो अब। आऊ आऊ आमा छोरा, बाई बाई रेमन बाई। अनि पानी आज पर्ला जस्तो छ है, डुम्म भएको छ, झ्यासहरू डढाउँदै हुनुहुन्छ यहाँ तल्लो घरदेमाहरूले। आज हाम्रो सायद हेरौँ सिमखर्कासम्मको यात्रा हुन्छ जस्तो लाग्यो। माउलीतिर पनि गयो, सबैतिर घुम्यो। आमा छोरा आउनु ल, म बाइक यहाँ तल लिएर आउँछु बिस्तारै भाइ। लाग्नुपर्ने हुन्छ अब बाइकमा सिमखर्कातर्फ हजुरहरू है। फाइनली हामी चाहिँ सिमखर्का आयो। सिमखर्का आएर चाहिँ हामी गएन है आज, टक्कसँगले पानी परेको कारण गएन। अनि भोलि जाने, अब आन्टीहरूकोमा बस्ने होइन। अनि अहिले चाहिँ बुढी र म यता हेर बेप्स यहाँ तल घुम्न आएको छौँ। यता माथि हो आन्टीहरूको घर चाहिँ, अनि यता तल चाहिँ घुम्न आएको छौँ। हेर्नु न यो भिड कस्तो खतरा छ, हिम्साहरू यता पर्छ। अनि यो टर्निङ योहरू कसरी काटेको यो आम्मो डल्लो यति बनाएछ। अनि यसरी घुम्दै आजको बसाइ यस्तै भयो, अब यतै बस्ने हो। ए आन्टीहरूको घरमा आएको, बाइकको चाहिँ लाइन यति धेरै छ। कोपा उठ्नुभयो? कोपाले सुन्नु भएन, सानो छ त बाइकको लाइनहरू। कोपाहरू आन्टीहरूको घरमा मकै चाहिँ यस्तो खतरा गरी आम्मामा मकै राखेको छु नि मनिषा, ठट खतरा छ। अनि अब घुमेर पनि आइयो। आजको भ्लग अब यस्तै यस्तै होला, भेट्नुपर्छ भोलि अर्को नेक्स्ट भ्लगमा। आजलाई भने बाई बाई भन्न चाहन्छु हजुर है त।